नमस्कार, उज्यालो खबरमा स्वागत छ तपाईलाई। म भूमिराज पराजुली। यति बेला म तपाईले मेरो पछाडि देखिरहनु भएको छ यो रतुवा नदीको किनार हो र रतुवा नदीको किनारमा अहिले एकदमै झक्की झकाउ पारिएको छ। यहाँ पण्डाल टाँगिएको छ, विभिन्न घाट वा स्टलहरू निर्माण गरिएको छ र यी सबै कामहरू चाहिँ अब छठ पर्व लागेको छ र छठ पर्वलाई एकदमै उत्साहमय र उल्लासमय तरिकाले मनाउनका लागि भनेर यहाँ यसको व्यवस्थापनको काम भइरहेको छ। दमकमा रहेको छठ पूजा समिति र यो छठ पूजा समितिको व्यवस्थापनमा दमक 1मा रहेको यो दमक 1 र 7 क्षेत्र दुईवटा वार्डमा पर्दछ। नमुना बस्तीदेखि सोझै पूर्वपट्टिको खाली रतुवा नदीको किनारको यो क्षेत्रमा अहिले यो छठ पूजा व्यवस्थापन गर्नका लागि भव्य रूपमा तयारी भइरहेको छ। र दमकमा छठ पूजा कहिले र कसरी मनाउन सुरु गरियो र आज जुन छठ पूजा मनाउनका लागि यहाँ व्यवस्थापनको तयारी भइरहेको छ, कसरी तयारी भइरहेको छ, यसका सुरक्षाका उपायहरू कसरी अपनाइएको छ र आकर्षणका कुराहरू के छन् यो ठाउँमा भन्ने बारेमा कुरा गर्नका लागि मसँग विभिन्न पदाधिकारी र नेतृत्वहरू हुनुहुन्छ। म उहाँहरूसँग क्रमशः कुरा गर्दैछु। सबैभन्दा पहिला मसँग यो दमकमा छठ पूजा समितिका लागि वा भनौँ न दमकमा विगतदेखि नै छठ र यो समुदाय जुन खास गरेर यो छठ पूजा समितिमा अलि बढी चौधरीहरूको बाहुल्यता छ र यसका अग्रज हुनुहुन्छ सत्यनारायण चौधरी। म उहाँसँग कुराकानी गर्दैछु। सत्यनारायण सर, दमकमा कसरी र कहिलेदेखि छठ पूजा मनाउन थाल्यो? तपाईँ त यो समुदायका लागि दमकको अग्रज हुनुहुन्छ।
धन्यवाद भूमिराज पराजुलीज्यू। अब हाम्रो यो भनेको परम्परा बाबु बाजे कोब्रा बाजेहरूदेखि यो छठ पूजालाई हामी विशेष रूपमा हामी मान्छौँ। यो भनेको धेरै सङ्कटको व्रत हो। मैले पनि 6 वर्ष तपाईँलाई गरेको थिएँ। अब हाम्रो यो खास गरी भन्नुहुन्छ भने 1146को अवसरमा सुख शान्तिको दीर्घायुमलमा शुभकामना व्यक्त गर्दै यो छठ पूजा समितिको म दुई शब्द हजुरले बोलिदिनु भयो।
हजुर, जस्तै दमकमा छठ पूजा मनाउनका लागि उति बेला तपाईँहरूको नेतृत्व र व्यवस्थापनमा यहाँ काम हुन्थ्यो, त्यति बेला तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्थ्यो सुरुमा पहिले पहिले?
सुरुमा हजुर हाम्रो यो खोलामा यस्तो केही थिएन, यस्तो परिवर्तन थिएन। बुवाहरू गर्दै हुनुहुन्थ्यो। हामी लाइट कुप्पी बालेर आउँथ्यौँ क्या, डाल ढाकी घरमै लिएर आउँथ्यौँ, टाउकोमा लिएर, त्यहाँबाट बत्ती बालेर टर्च लिएर हामी आउँथ्यौँ। यहाँ आएर साइडमा खोलो सानो हुन्थ्यो। हामी त्यहाँ 20-25 घर 30 घर, हामीहरूको सङ्ख्या थोरै कम थियो। हामी वर्षै पिछु थप्दै गयो थप्दै गयो। अहिलेसम्म हामी करिब 30 वर्षदेखि म यहाँ मनाउँदैछु। म आफू व्यक्तिगत यहाँ वर्षै पिछु गर्दै गर्दै यो स्टल अब यहाँदेखि तलसम्म मोटामोटी 1000 पुगेको छ। अब कहिले यहाँ 300-400 हुन्छ, कहिले तल 300-400 हुन्छ। अब दुईजनालाई हामीले जुटाउनु सक्यौँ, यो बिचको यो खोलाले गर्दा हामीले जुट्न सकेकै छैन र हामी प्रयास जारी छ।
ठिक छ, त्यो अर्को विषय पनि भयो। जस्तै अब त्यति बेला अघि तपाईँले भन्नुभयो नि हामी त टुकी बालेर आउँथ्यौँ र छठ पूजा मनाउँथ्यौँ भनेर, त्यति बेला एउटा समुदायमा मात्रै केन्द्रित जस्तो देखिन्थ्यो, एउटा समुदायको मात्रै होला यो छठ पर्व, मधेसी समुदायको मात्रै, चौधरीको मात्रै अथवा मैथिली समुदायको मात्रै भन्ने गरेको देखिन्थ्यो। अहिले त्यो अलिकति बदलिँदै बदलिँदै अन्य समुदाय पनि छठ पूजा मान्नुपर्छ, छठी माईको व्रत बस्नुपर्छ भन्ने गरेको प्रचलन विकास हुँदै गएको छ।
विकास त सर धेरै भएको छन्। जस्तो त्यतिखेर हामी जाति छुट्याएको होइन, हामी हिन्दू मधेसी प्रायः त्यतिखेर सुन्नुहोस्, मधेसी मुलुकको तेली सुरी कानुन कलवार वैश्य हामी 36वटा जाति थियौँ। 36वटा जातिले मनाएको, त्यो व्यक्तिगत चौधरी र शाहको र तेलीको होइन। हामी वैश्यमा मधेसी मुलुकमा गन्ती गर्थ्यौँ। अब हामीले 8-10 वर्षदेखि के भन्यौँ, हामीलाई हेर्दै हेर्दै गएर पनि हामी पहाडे मुलुक भनौँ न, हामी नेपाली त नेपाली नै हौँ। अब हामीलाई अनुहार हेर्दै मधेसी भन्नुहुन्छ, उहाँहरू पहाडे, जस्तो हजुर पहाडेमा पर्नुभयो, हामी मधेसीमा पर्छौँ, त्यति मात्रै फरक छ। लेकिन तपाईँहरूको पनि समूह धेरै आइसक्नुभयो हामीसँग। जस्तो यहाँको मेयरज्यू उहाँहरूले नै छठ व्रत गर्नुहुन्छ। हाम्रो काकी भन्छौँ, यता भाइ बुहारी भन्छौँ, उहाँहरू पनि आएर छठ व्रत मान्नुहुन्छ, हामीसँग सँगसँगै बस्नुहुन्छ, सँगसँगै व्रत मान्नुहुन्छ। अनि सङ्ख्या हामीभन्दा तपाईँ यहाँको मुलुकको जस्तो पहाडे मुलुकमा धेर आस्था गर्नु थाल्नुभयो अहिलेको दिन
अहिले यसले केले आकर्षित गरियो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई के हुन्छ, उहाँहरूले मलाई सोध्दै हुनुहुन्थ्यो के हो तपाईँहरूको यो विशेष छठ भन्दाखेरि हामीले के भन्थ्यौँ, हामीहरूको एउटा भाकल हुन्छ, हाम्रो बाबुबाजेले गर्नुभएको हो। अब जस्तो हाम्रोमा एउटा केही दुख बिमार पऱ्यो, कोही के भन्यो, त्यतिखेर आउँदा मेरो काकाले, मेरो काकीले, मेरो भाउजूले यो मेरो भाइको यति राम्रो भइदिएको भए म पनि यस्तो गर्छु भनेर उसलाई क्या त्यो शब्द उहाँहरूलाई भन्दाखेरि उहाँहरूले पनि आएर भाग मन गर्नुहुन्छ, चिताउनुहुन्छ, मलाई आगो मलाई पनि यस्तो भएको भए म पनि गर्थेँ होला। त्यसले गर्दा उहाँहरूलाई पनि विश्वास लाग्यो, विश्वास गर्नु थाल्यो भने उहाँहरूले पनि हामी जत्तिकै हुनुहुन्छ अहिले बराबरी।
विश्वास बढ्न थाल्यो
अहिले अब मधेसी र पहाडे छुटाउनु मिलेन, हामी सबैजना हिन्दी नेपाली हौँ, हिन्दू मान्नेले सबैजनाले प्रायः छठ व्रत गर्नुहुन्छ,
नेपालीको। अहिले त मुस्लिम समुदाय पनि काहीँ काहीँ देखिनुहुन्छ छठ पर्वका लागि हजुर आएर पानी चढाउने त्यो खालको काम गरेको देखिन्छ होइन?
देख्नुहुन्छ। लेकिन उहाँहरूले मुस्लिम मात्रै होइन सर, मुस्लिम अरू कुनै अन्य जाति अन्य धर्मले पनि आएर तपाईँको हामी घाटमा उभिएको हुन्छौँ अनि पानी उहाँले यस्तो गरेर पानी हामीलाई दिनुहुन्छ।
अन्य धर्म।
त्यहाँ त चिनिँदैन कुन थर आउनुभएको छ, उहाँले कुन क्रिस्चियन हुनुहुन्छ कि उहाँले के थरी हुनुहुन्छ भनेर हामीले छुट्याउनु मिल्दैन पनि। हामीले आएको जो आयो उहाँले आस्था मानेर आयो भने हामी स्वीकार्छौँ।
ओके, भनेपछि यसले त एउटा एक धर्म एक समुदायको मात्रै नभएर यसले चाहिँ समग्र सबै समुदाय र सबै धर्मावलम्बीहरूलाई पनि यो छठ पर्वले चाहिँ एकीकृत रूपमा एकताको रूपमा बाँध्ने प्रयास पनि गरिरहेको छ है।
एकदम पुरा गर्नुभएको छ। जो मान्छे जस्तो भीमजी आज आउनुभयो, तपाईँ भोलि मनको मनोकामना पुरा भएपछि आस्था हुन्छ नि त, हे सूर्य भगवान्, हे मलाई यस्तो एउटा सङ्कट घडीमा छु, मलाई यस्तो गरिदिँदा तपाईँले मनमा सोचेर जानुहुन्छ। तपाईँले एक वर्षभित्रमा पुग्यो भने तपाईँको स्वतः आत्माले आफै आउनुहुन्छ, म पनि गर्छु, म पनि एउटा केही चेरो चढाइदिन्छु, जस्तो म दाइ हुँ, दाइ मेरो भाकलमा यो राखिदिनु भनेर आउनुहुन्छ, हामीले स्वीकार्छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
Thank you sir.
र यस्तै गरेर छठ पूजा समिति दमकमा छ र यसैको व्यवस्थापन र नेतृत्वमा यो ठाउँमा चाहिँ छठ पूजा भइरहेको छ र यसका अध्यक्ष अशोक चौधरीज्यूसँग म कुराकानी गर्दैछु। अध्यक्षज्यू, अहिले युवा भनौँ यो पटकका लागि तपाईँहरूले दमकमा कसरी व्यवस्थापन गरिरहनु भएको छ छठ पूजा?
दमकमा सर्वप्रथम यो 2082 सालको छठ पर्वको मङ्गलमा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण हाम्रो हिन्दू महावलम्बी र सबैजना श्रद्धालुको बिचमा। र हामी व्यवस्थापन भनेको ब्याक इयर भन्दा पनि अलिकति यसमा जेनजेको प्रभावले गर्दा डराउँदै ब्याक इयरमा हामी झाँकीहरू पनि ल्यायौँ, अरू आरतीहरू पनि धेरै खर्च पनि गऱ्यौँ, तर डराउँदै चाहिँ अब के हुन्छ कता हुन्छ, प्रोग्राम पनि हाम्रो लम्बेर 11 बजेसम्म रातिसम्म पुग्यो। तर होइन, सल्लाह भयो के अलिक समय सकाल सही छैन भनेर हामी छोटे गरौँ भनेर यसपालि अलिकति छोट्याएको छौँ भनेर झाँकीको प्रोग्राम छैन र अरू यथावतै ब्याक इयर जस्तै हामीले स्टल 150देखि लगभग 200जना 200 स्टल गरेछौँ। प्रत्येक स्टलमा लगभग 10 फुटको डिस्टेन्स राखेर एकजना परिवारलाई दिनेछौँ। यसरी नै गरियो
भनेपछि यो पटकको तपाईँहरूको यो छठ पूजा जेनजीको आन्दोलनले पनि त्यो त्यसपछिको परिस्थितिले पनि प्रभाव पार्यो?
पारिएको छ, पढाएको छ। अहिले धेरैजनाले खर्च गर्नेमा अलि सङ्कुचित हुनुभएको छ। पहिला जस्तो हामीले पैसा यति दिउँ यति दिउँ भनेर खर्च गर्नु भने उहाँहरूले दिनुहुन्थ्यो, तर अहिले पनि होइन, सकिँदैन, कहाँ छ के छ होइन, अलिक पछाडि सर्नुहुन्छ। त्यसले गर्दा हामी पनि अलिक छोट्याएको छौँ।
डर र त्रासका बीचमा यो पटक छठ पूजा मनाइँदैछ, छठ को व्रत बसिरहेको छ,
हजुर, बसेको छौँ।
डर र त्रास कायमै छ,
डर त कायमै छ। अब अहिले नै यहाँ हाम्रो कहाँ कहाँ नेताहरूले अहिले सिलिन्डर ग्यास जम्मा गर्नु र खानेकुरा जम्मा गर्नु भने या हामी छठ पछाडि आन्दोलनमा जानेछौँ भनेर त्रासित भइरहेछ जनता। यो चाहिँ सबभन्दा नराम्रो कुरो आइरहेछ हाम्रो बिचमा।
दुःखद छ होइन? अब यो पटक तपाईँहरूले यहाँ जे जे व्यवस्थापन गरिरहनु भएको छ यो चाहिँ एकदमै सहज होस्, सुरक्षित होस् भन्नका लागि सबै कुरासँगको समन्वय र व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
व्यवस्थापन हामी आज पनि सुरक्षाको निम्ति सशस्त्रलाई पनि निम्तो दिएका छौँ, चिठी दिएका छौँ, थानामा इलाका प्रहरीमा दिएको छौँ। इलाका प्रहरीमा बोलाउनु भयो, हामी गएको पनि छौँ। आज समितिको मान्छे मिलेर हामीलाई सुरक्षा पाऊँ भनेर हामीलाई सुरक्षाको निममा हामी ढुक्क छौँ कि हामीलाई राम्रै पूजा गर्न भगवान्ले पनि पाइनेछ।
पाइनेछ। ओके, हस्, धन्यवाद। यस्तै गरेर मसँग यो छठ पूजा समितिका उपाध्यक्ष हुनुहुन्छ सुनिल चौधरी, म उहाँसँग कुराकानी गर्दैछु। उपाध्यक्षज्यू, अब भव्य मञ्च पनि बनिरहेको छ, अघिल्ला वर्ष त झाँकीका कार्यक्रमहरू पनि हुन्थे, अन्य विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुन्थे, यो पटक के छ?
यसपालि हामीले सदा वर्ष चाहिँ सर्वप्रथम त म उज्यालो खबरलाई म धन्यवाद दिन चाहन्छु। उहाँले प्रत्येक वर्ष आएर हाम्रो रिपोर्टिङ गरिदिनु भएको छ र साथै म के भन्न चाहन्छु भने यसपालि जुन कार्यक्रमहरू गरिरहेका छौँ भने मिडियाबाट आवाज आइरहेको थियो कि तपाईँहरू साङ्गीतिक कार्यक्रम त गर्नुहुन्छ तर छट सम्बन्धी चाहिँ कुनै पनि साङ्गीतिक देखिएन भनेर चाहिँ सवाल उठाइराख्दाखेरि चाहिँ हामीले गत वर्ष विगतको वर्ष हामीले समेटेर झाँकी प्रोग्रामहरू ल्याएको थियौँ र यसपालि पनि झाँकी प्रोग्राम जस्तै हामी आफूमा तयारी चाहिँ अवस्थामा छौँ, तर झाँकी चाहिँ क्यान्सल गरेका छौँ। किन भन्दाखेरि जेएनजीको आन्दोलनले गर्दाखेरि, सुरक्षा व्यवस्थाले गर्दाखेरि केही हामीलाई मनमा भ्रम छ कि केही हुन्छ कि केही उयो हुन्छ कि भनेर चाहिँ त्यही पनि यो म जहाँसम्म मलाई विश्वास लाग्छ सम्पूर्ण धर्मका जात जातिका साथीभाइ, इष्टमित्र, आमा बुवा, दाजुभाइहरू, सम्पूर्ण नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले आआफ्नो ठाउँमा बसेर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ र उहाँहरूसँग म आशा गर्न चाहन्छु र यो छट पूजा शान्ति सुरक्षाले हामी मनाउन पाऊँ।
मनमा डर छ।
हामी कसैको धर्म, जात जाति, भाषाभाषीलाई असर पार्ने उद्देश्यले होइन। यो भनेको एउटा सदा वर्ष चाहिँ मनाउँदै आइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो गर्नु परेको छ र यसमा सुरक्षा सुव्यवस्था कायम आफ्नो ठाउँबाट गरिदिनुहुन्छ भने हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो पटक सांस्कृतिक कार्यक्रम नभएपछि, झाँकी नभएपछि रातभरि यहाँ जागरण बस्ने व्रतालुहरूको रात कसरी कट्ला?
हामीले केही कटौती गरेर सामान्य तरिकाले जागरण कार्यक्रम चाहिँ राखेको छौँ। त्यसमा हामी सम्पूर्ण दमकमा सुरक्षार्थ रहनुभएको सम्पूर्ण सुरक्षामा हामीले जानकारी गराएका छौँ र उहाँहरूले आएर हामीलाई सहयोग गरिदिनुहुन्छ र सम्पूर्ण नगरवासीलाई पनि हामी यही सन्देश मार्फत आह्वान गर्न चाहन्छु, उहाँहरू पनि आएर हामीलाई साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
र पक्कै पनि तपाईँले यहाँका विभिन्न पदाधिकारी र जिम्मेवार व्यक्तिसँगको संवाद सुनिसक्नु भएको छ। यो छट पूजा समितिले यहाँ व्यवस्थापन गरिरहेको दमकको यो रतुवा नदीको उत्तरतर्फको यो जुन छट पूजा स्थल छ, यहाँ लगभग 200वटा स्टल बनाइएको छ। अगाडि मञ्च राखिएको छ र यहाँ केही साङ्गीतिक र सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन् र केही औपचारिक कार्यक्रम पनि हुनेछन्। र सूर्यदेवलाई आराधना गर्नका लागि वा सुरुदिन छठको सुरुदिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर त्यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएर यो छठ पर्व मनाइन्छ। र यो चाहिँ निरन्तर रूपमा 5-6 दिनसम्म मनाइने यो छठ पर्व विधिवत रूपमा निकै कठिन व्रत बसेर मात्रै यो सम्पन्न हुने गर्दछ। यसका निकै कठिन विधि र विधानहरू छन् जसले त्यो पालना गर्न सक्दछ, उसले मात्रै छठी माईको दर्शन पाउँछ भन्ने गरेको पनि विश्वास रहेको छ। र सबैजनालाई छठी माताको आशीर्वाद प्राप्त होस् र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना उज्यालो खबरको तर्फबाट पनि। नमस्ते।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।